Hello, good morning. अहिले घडीमा 4 बज्न लागेको छ। आज चाहिँ मेरो सोलो भ्लग आउनेछ कि सोलै भन्छ होला होइन, एकल भ्लग आउनेछ भनेको म मात्रै देखिनेछु, किनभने आज म यहाँबाट अलिकति लामो दूरीको यात्रा गर्दैछु। कहाँ गर्दैछु भनेर थाहा पाइहाल्नुहुन्छ होइन। म बिस्तारै देखाइहाल्छु ठाउँहरू। हेरौँ आजको यात्रा मेरो कस्तो हुन्छ, म तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म देखाउनेछु। मसँगै रहनु होला है त। मेरो छोरीले पनि मलाई बिदा गरिसक्नु भएको छ। के गर्नुभएको छोरी? ए त कहिले नउठ्ने मान्छे आज किन उठेको अचम्म?
उयो 10 रुपियाँ बोकेर चिप पर्दैछ।
10 रुपिस राखिदिएको छु। राति हुँदो कहाँ चिप हौ?
ए यो बोकेर चिप पर्दैछ।
कति बज्यो हेर त त्यहाँनिर, कति बज्यो त्यहाँ हेर त, खै देखाउ त घडीमा। आउँदैन त हौ, 4 बजी भनेको होइन, 56 भएछ। अब म तल जान्छु। बाई बाई छोरी, माया गर्नु। पापा जाने ल। अँ मामा माउ लिएर आइदिन्छु हस्।
माओ जाने माओ हस् भन्नु नाना खोइ।
अनि मेरो छोरीको सर्ट सुक्यो के भएर। अच्छा लु चिपिङ गर्नु छोरी, स्लिपिङ स्लिपिङ गर्नु त, स्लिपिङ स्लिपिङ गुड। कति ज्ञानी मेरो छोरी, गुड। स्लिपिङ गर्नुभएको, स्लिपिङ गर्नुभएको आमै। नानालाई म लिएर आउँछु हस्। हस् ल, जो जो लिएर आउँछु हस्। ल के अरे फेरि भन त, के भनेको अरे?
गाडी आएपछि आफै फोन गरिजान्छ नि भनेको, अहिले चिसो लाग्नुको लागि।
4 बजिसक्यो, 4 बजी आउनु भनेको,
भइसक्यो त।
4 बजेर 5 मिनट भइसक्यो। यो पनि उठेको छ आज, सारङ छोरी पनि किन उठेको हो पनि। झोला यहाँ छ। 4 बजी बिहान बाटोमा यस्तो देखिएको छ, कोही पनि हुनुहुन्न। मर्निङ वाक हिँड्ने मान्छेहरू प्रायः छैन छ, पहिला पहिला त हुन्थ्यो त हौ, सबैलाई तिहार लागेछ, छैन अहिले। खै गाडीवालाले पनि फोन गर्नुभएको छैन। अन्त यहाँनिर टाइम चाहिँ 4 बजी भन्नुभएको छ। घडीमा पनि 4:30 बजिसक्यो। अघि आएको गाडी पनि होइन रहेछ, म त फर्काउन जस्तो लागेको थियो, होइन भित्र पस्नको लागि रहेछ। त्यो पनि साकिरा हाइस छ अरे होइन, मेरो चाहिँ सप्तकोशी एसी हाउस छ। टिकट यहाँ छ कि उल्टो देखिन्छ होला होइन, म सुल्टो देखाउँछु है त। यो चाहिँ सप्तकोशी एसी हाउस भनेको छ, 4 बजी भनेको। खै हो यो गाडीहरूले किन यस्तो गर्छ मलाई पनि थाहा भएन। सधैँ एक दिन होइन, उनीहरूले भनेको टाइमभन्दा आधी घन्टा 40 मिनट, कहिलेकाहीँ 1 घन्टा ढिलो आउँछ होइन। कहिले पनि उनीहरूले भनेको टाइम आउँदैन। हामीलाई चाहिँ अब बिहानै उठ्न लगाउँछ। अब 4 बजी रेडी हुनुभयो भने मान्छे म 3 बजी नै उठेको, अहिलेसम्म आएको छैन। बरु 4:30 बजी भनेको भए अलिकति त्यही अनुसारले आधी घन्टा भए पनि सुत्न पाइन्थ्यो, अथवा त्यही अनुसारले रेडी हुन्थ्यो है। ठिकै छ, त्यही पनि पर्खौँ हेरौँ कति बजी आउनु हुँदो रहेछ। अघि फोन गरेको, आउँछु आउँछु आउन लागेको छु भन्नु हुँदै थियो, अब हेरौँ। यस्तै छ, जाडोमा चिसो लाग्यो, ज्याकेट पनि लगाएको छु, अघि त थिएन होइन, पर्खिँदा पर्खिँदा चिसो लाग्यो त्यही भएर। ल मेरो टिकट चाहिँ यस्तो छ, हेर न कुन बाटो लाने हो भने 2500 अरे होइन। खै काठमाडौँ जाँदाखेरि गाडीमा जाँदा कहिले पनि 2500 तिरेको थिएन, योपालि चाहिँ 2500 अरे है। म बाटोहरू पनि देखाउँछु ल कुन बाटो जान्छ भनेर। थक्यो गाडी पर्खिँदा पर्खिँदा 5 बज्न आँटिसक्यो है। अब टिकट सिकट क्यान्सल गरेर फेरि सोध्नुपर्छ कि जस्तो लागिसक्यो खै। अझै फोन गरेको 5 मिनट हुन्छ। थाहा छ मलाई उहाँहरूको 10 मिनट 5 मिनट भनेको कति हुन्छ भनेर। अघि 10 मिनट भनेर यत्रो बेर पर्खाइसक्यो, 5 बजिसक्यो साथीहरू, 5। यसरी आउँछ भनेको बरु 4:30 बजीसम्म उठेर पनि भ्याइन्थ्यो नि त। आज 4 बजी उठ्नु भयो, 3 बजी उठेको मान्छेलाई 2 घन्टा। गाडीमा फेरि मरै निन्द्रा आउँदैन मलाई, के खालको छ हौ मेरो ऊ पनि, मरै निन्द्रा आउँदैन कि। ल सब के गर्नु, बल्ल बल्ल आयो है। 5 बजेर 5 मिनट गयो गाइज। मेरो झोला पनि रेडी छ। पर्खिँदा पर्खिँदा ल बाई बाई, म फोन गर्छु ल भरे।
हस् हुन्छ।
बाटोमा पुगेपछि छोरी पनि सुत्नु भएको छैन, कोही पनि सुतेको छैन, खोइ किन नसुतेको ल आज मजाले सुत्ने बिहान।
उता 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 हेर्नु न, गाडी आयो, गाडी आयो।
खोइ आयो गाडी, उता गएको छ, खोइ फर्काउँछु भन्छ, फर्काउँदैन त। हो पर फर्काउँदैछ है। बल्ल।
के गर्नु र, 5 बजी पनि अँधेरै हुँदो रहेछ त अहिले त। 5 बजी पनि अँधेरै हुँदो रहेछ त हौ। फर्काएर ल्याउँदैछ गाडी चाहिँ हो होइन, यहाँनिर हो यहाँनिर। ल बाई बाई, अब चाहिँ फाइनल, बाई बाई। ल गएँ म, गाडी आयो अब, आयो आयो आयो, गाडी आयो गाडी आयो गाडी आयो। ल घुमा घुमाइ गरेर भान्सामा आइयो फेरि होइन, 6 बजिसक्यो। सिन्धुलीको बाटो खुल्यो भन्ने भन्नुहुँदैछ। अब हेरौँ सिन्धुलीको बाटो लानुहुन्छ कि। म आफ्नै सिट 4 नम्बरमा बसिरहेको छु। पर्खिँदा पर्खिँदा बल्ल 4 बजी भनेको 5 बजी आयो। यहाँ घुमाएर घुमाएर 6 बजिसक्यो। धरान बजार घुम्यो बिहान बिहान। अब चाहिँ हिँड्छ अरे है, तराबाट लाने भन्दैछ। अब हामी चाहिँ घन्टाघर खाइयो। घन्टाघर त धरानको घन्टाघर। नरामा दुईजना मान्छे हाल्यो। दामी ठाउँ रहेछ यार यो। प्याक भयो, फुल प्याक भयो। चतराको बाटो हो, चतराको बाटो जान्छौँ हामी। 7:30 भएछ होइन। खाजा खाने ठाउँ अरे यो होइन। अब हेरौँ ठाउँ यहाँनिर। 7:30 भयो। हामीलाई चाहिँ अब यो के भन्छ सिन्धुलीको बाटो लाने भनिरहेछ। बाटो खुलेको छ अरे सिन्धुलीको बाटो। खाजा हेरौँ के के पाइन्छ, खाजा खानु पर्यो। यहाँ त सधैँ फेभरेट समोसा तरकारी खाँदैछु, ठाउँ पो पाएन त हौ। मेरो फेभरेट सधैँ यही हो, जहाँ गए पनि समोसा र यो खान्छु है, मिठो लाग्छ। खाजा नि खाइयो, अघि देखिहाल्नु भयो समोसा खायो दुइटा, तर दुइटा समोसाको चाहिँ 160 रुपियाँ अरे होइन। अघि देखिहाल्नु भयो दुइटा समोसा। अलिकति खाजा खाने ठाउँहरूमा महँगै हुन्छ होइन। धरानमा चाहिँ ठुलो हुन्छ, त्यही पनि 30 रुपियाँ गोटा भन्छ। अब यहाँ चाहिँ खाजा खाने ठाउँमा 160को खाजा खाइयो। अब खाना खाने ठाउँमा रोक्छ होला होइन। ल अब यहाँबाट अब हामी हिँड्यौँ है त। सिन्धुलीको दुधौली भन्ने ठाउँमा आइपुग्यो होइन। अहिले लगभग 10 बज्यो। फर्स्ट टाइम आएको यो बाटो, तर एकदमै रमाइलो रहेछ, दामी लाग्यो यो बाटो चाहिँ। सिन यस्तो छ पछाडि। हामी यताबाट आएको, अब यता जाने हो, हाम्रो गाडी यता छ। खाना खाने ठाउँमा झर्छौँ अब हामी एकैचोटि खाना खाने ठाउँमा। अब खाना खाने ठाउँमा आयो। चियाबारी भन्ने ठाउँ हो यो चाहिँ। पहिला पनि खान्थ्यो हामी होइन, पहिला जमानामा 12-15 वर्ष अगाडि यही ठाउँमा खाना खान्थ्यो। आज पनि खाना खायो। सादा खानामा आएको मैले चाहिँ भात दाल होइन, आलु साग यस्तो छ, डल्ले खोर्सानी पनि छ यहाँ, पानी छ। चियाबारी होटेल हो यो चाहिँ, चियाबारीको काठमाडौँ जाने होटेल हो। पहिला पनि म यही ठाउँमा खान्थेँ, अहिले पनि यही ठाउँमा खाँदैछु। खाना खाइस् भने जस्तै मात्रै भयो।
त्यस्तै हो बाटोको।
श्रीमतीले यहाँ मलाई सट्ट बनाएर राखिदिनु भएको छ। यहाँ खानु पर्यो थोरै, अब होइन त्यहीँ धरानमै हो। ल खुर्कोटमा आइयो, खुर्कोट भन्ने ठाउँमा आइयो होइन। हाम्रो गाडी चाहिँ रोकेको रोकै गर्दो रहेछ प्रायः, 5 मिनट 5 मिनटभन्दा धेरै रोक्दो रहेछ होइन। खुर्कोटमा छौँ, खाजा खान रोकेको अरे, के खाजा खानु भर्खरै भात खाएको, त्यही पनि जुनारहरू खाइयो।
साँधेको जुनार अरे होइन, खायो। अहिले हामी यता छौँ। यो खाजा पसलबाट देखिने यस्तो दृश्य देखिँदो रहेछ है पछाडि है। पहिला पनि यही ठाउँमा खाजा खाना रोक्थ्यो, तर काठमाडौँबाट आउँदाखेरि है, यताबाट जाँदा चाहिँ रोक्थेन, उताबाट आउँदा चाहिँ रोकेको थियो। मलाई याद छ यही ठाउँमा र हाम्रो गाडीले जुन ठाउँमा छोडेको थियो यही ठाउँमा खाएको मैले चटपटे खाएको। आज चाहिँ साँधेको जुनार अरे अनि काँक्राहरू हुँदो रहेछ है। यस्तो छ यहाँको दृश्य। खुर्कोट है यो, खुर्कोट साथीहरू। यहाँबाट उकालो लाग्ने, अब ऊपर लाग्ने हो। यहाँबाट बाटो चाहिँ हाम्रो यता छ भाइ, हो यताबाट जाने हो, यता यता यताबाट जाने हो। हाम्रो गाडी यही हो। जाम भएछ यहाँनिर है बाटो, किनभने रौसी खोलाको किनारमै बाटो छ नि त। एकदमै अब यहाँ लगभग कति घन्टा जति भयो होइन, जाममा पर्यो आज। गाडी परसम्म जाम छ। यता चाहिँ रौसी खोला है, रौसी खोला अरे यो चाहिँ हो। जेसिबीले त्यहाँ खन्दैछ कि के गर्दैछ पनि। ल जाम खुले जस्तो छ है अब बल्ल। फेरि दोस्रो जाम आयो, यो ठुलो जाम रहेछ है। खोलाले गर्नु गरेको रहेछ यार। यो रौसी खोला अरे, यो रौसी खोलाले त उदेक मचाएको रहेछ। कति जाम कति जाम बिजोग छ है। यताबाट झरेको रहेछ पहाड ढुङ्गामा। हेर जाम यहाँ कति छ अब। फेरि जाममा पऱ्यो यहाँ। आज कतिचोटि जाममा पऱ्यो है, दुई तिनवटा जामको त भिडियो पनि बनाएन। यो कुन ठाउँ भन्नुहुन्छ भने चाहिँ नि ए रोसी गापा 7 थली बजार काभ्रे भन्ने ठाउँमा रहेछ। यहाँ यस्तो छ, त्यो पुल पारी पनि जाम छ, पुल पारी पनि जाम छ। हाम्रो गाडी चाहिँ यो हो। पुल पारी पनि पुरै जाम छ। त्यो बाटो बनाउँदैछ अरे पर, बाटो बनाउँदैछ अरे, त्यही भएर चाहिँ। यता खोला, यता मासतिर घर, कस्तो मजाको घर रहेछ मासतिर। दुईवटा घर सेम सेम रहेछ त्यहाँ है। खोलाले घर पनि बगाएछ यहाँनिर। यो चाहिँ भकुन्डे बेसी आइपुग्न लाग्यो हामीहरू। रौसी खोला हो यो, घर भत्काएको रहेछ। फेरि जाम भयो यतै, के भन्छ हौ। गाडी गयो, गाडी गयो,
त्यस्तो नगर्नु न, आवेशमा नआउनु न, के भयो?
फेरि जाम यहाँ। भकुन्डे बेसी आउन आँट्यो।
ओ सन्धि जाम गुलो रे। सन्धि के गर्ला हेर्नु त, नगर्नु नगर्नु, टेन्सन भएन अब कहाँ यस्तो गरेर हुन्छ त।
जाम खुलो, जाम खुलो।
भक्तपुर ठिमीको जाममा छौँ अहिले हामी। 6:40 भयो, 7 बज्न आँट्यो होइन। बल्ल
के छ त जाम त्यो यहाँ?
झन्डै झन्डै एक घन्टा जाममा पऱ्यो यहाँ। अँधेरो छ, केही देखिँदैन। काठमाडौँ आइपुग्यो अब चाहिँ, कोटेश्वर आइपुग्यो हामी चाहिँ। म चाहिँ अहिले होइन, म पठाउमा चढिसकेको छु। अब अहिले बेलुकाको सिन खासै देखाउन पाएन। अहिले कति बज्यो? अहिले 7 बज्यो है, ठ्याक्कै 7 बजेको छ। हामी कुन बाटो जाने यताको? पहेँलो पुल हुँदै जोरपाटी जान्छौँ हामी। पठाउ बाइकमा चढिसकेको छु म। ल साथीहरू, मलाई एकदमै डर लाग्यो है। यहाँनिर बिचमा आएर सेल्फ बिग्रियो भन्थ्यो त्यो बाइकले होइन। सेल्फ बिग्रियो, अब म जाँदिनँ भनौँ। अनि साथी उसको साथीहरूलाई फोन गर्दै थियो। अनि मलाई चाहिँ डर लाग्यो नि त, काठमाडौँमा जे पनि हुन्छ राति हुँदो। अनि मैले चाहिँ के भन्यो भने, त्यसो भए सेल्फ बिग्रियो भने म अब जान्छु, मलाई छोडिदेऊ यत्तिकै भनेर म चाहिँ यता आएँ, यता आएको छु। अब कसरी जाने मलाई पनि थाहा छैन, यसले कहाँ छोडिदियो लिएर यो डाँडाको पछाडि होइन। त्यसले साथीहरूलाई फोन गर्दै थियो, डर पो लाग्दैछ त यार। यहाँ ट्याक्सीलाई सोध्छु, हेरौँ है त ट्याक्सी कहाँ जाँदो रहेछ। ल फाइनल्ली दिदीको घर अगाडि आइपुग्यो। मलाई अघि लास्टै डर लाग्यो क्या, त्यो बाइकले चाहिँ ल्याइदियो कि, अनि अब ठाउँै थाहा छैन, जम्बु डाँडा कि के हो, डाँडाको पछाडि आएर यो के भन्छ कुदिरहेको बाइक झ्याप्पै रोक्यो। अनि उसले एक्सिलेटर बिग्रियो कि खै के भनौँ भन्यो क्या। अनि उसले फोन गर्यो ककालाई, मलाई डर लाग्यो। त्यसपछि म तिम्रो बाइकमा जाँदिनँ, बिग्रेछ, म अर्कोमा जान्छु भनेर ठ्याक्कै ट्याक्सीमा एकजना मान्छे झरिराख्नु भएको थियो। एकजना भन्दा पनि धेरैजना पूर्वबाटै आउनु भएको रहेछ। अनि त्यो झरिरहेको ट्याक्सीलाई चाहिँ मैले समातेर आएँ। त्यसलाई चाहिँ मैले 350मा डिल गरेको थिएँ भने ट्याक्सीमा चाहिँ म 400 रुपियाँमा आएँ। म ठ्याक्कै दिदीहरूको घर अगाडि छु, म पछाडि देखाउँछु है त तपाईँहरूलाई। ल आत्तरखेल चोक भन्छ यो दिदीको घरलाई चाहिँ। जमानामा आएको हो, घर पनि चिनेँ मैले। ए राम्रोसँगले देखेको छैन होला घर चाहिँ होइन, तर छ। म भित्र छिर्छु अब। मैले कान्छी दिदीलाई पनि बोलाएको छु, मनोज भान्जा पनि फ्रान्सबाट आइपुग्नु भएको छ। म छिरेँ दिदीको घरभित्र छिर्दैछु म यहाँ। रुम यता खाली रहेछ एउटा होइन, ए यता पनि खाली रहेछ हौ, दुईवटा खाली रहेछ यता। यता चाहिँ मान्छे छ कि के हो पनि, सबै घर खाली पो रहेछ त। ल दिदीको घरभित्र गएँ, कता हो माथि नै जाने होला होइन। यहाँ चाहिँ भाडामा दिनुभएको होला सायद। पहिला चाहिँ हामी यहाँ बस्थ्यौँ, पहिला दुई तला मात्रै थियो नि त दिदीको घर। ल अहिले चाहिँ म माथि जाँदैछु। यहाँ पहिला रेलिङ थिएन, रेलिङ पनि लगाउनु भएको रहेछ सेतो। को हो, को आइपुग्यो हौ? आमामामा,
खै कहाँ छ यस्तो छ, मलाई त मन पर्दैन।
ओ भान्जा आइपुग्नु भएछ।
त्यस्तो भनेको भए त म राम्री पनि भएर आउँथेँ नि।
ल ल ल यता दिदी फ्याफुल्ला भेना फ्याफुल्ला,
नमस्ते।
नमस्ते। खोइ सेजुन,
नमस्कार।
खोइ हौ सेजुन भान्जा?
त्यहाँ भेट्छ आज।
आमै सेजुन भान्जा, म को को हो? यता हेर्नु त, यता हेर्नु न, म को हो? को हो भन्नु त? मामा? कुन मामा? कुन मामा?
कान्छा मामा भन छोरो।
चिन्दो रहेछ त उसले।
त्यो ट्याप बन्द गर्ने आऊ उता।
ल फाइनल्ली घरमा आइपुग्यो काठमाडौँ। ल बस्नुहोस् भेना, यता यहीँ बस्दा हुन्छ। ल म चाहिँ भर्खरै दिदीको घरमा आइपुगेँ, राम्रैसँगले आइपुगेँ भनौँ न। बिचमा अलिकति डर पनि भयो पठाउमा, मैले कहानी अघि पनि भनिसकेको छु थोरै होइन। खोर्सानी चाहिँ यो धरानको डल्ले खोर्सानी मैले यहाँ राखिसकेको छु। त्यसपछि यहाँनिर यो होइन, यो ससुरालीबाट लिएर आएको हाम्रो झापाको अमिलो, होइन। यो चाहिँ गोरुको सुकुटी
लाङ्स्या
लाङ्स्या। अब दिदी खानुहुन्न भेनालाई, यो कान्छी दिदीलाई लाङ्स्या आदि आदि छ है।
कान्छी पनि खाँदैन नि त्यो लाङ्स्या खाँदैन त लाङ्स्या।
खाँदैन,
खान्छ नि।
खान्छ भने लाने।
गोरु
कुनै आमाले बराबरै हालिदिएको, धेरै थोरै त छैन, उचाल्नु है कुन चाहिँ छानी छानी बराबर हालिदिनु भएको हातले। त्यसपछि यो फिलुङ्गेको अचार होला, कोसेलीहरू देखाउँदैछु म।
ए ससुराल गएको भन्दा टन्नै लिएर आएछ त कोसेली त।
अनि त्यसपछि अब स्पेसल भेनालाई यहाँ छ है, यस्तो जोगाएर लिएर आइदिएको छु मैले, आफैले प्याकिङ गरिदिएको छु कागजले।
यो त तैँले किनेको होइन होला, पल्टनबाट पठाएको जस्तो छ।
लु भेना खोल्नु त के रहेछ यो ट्याक्क, यो चाहिँ अब कागजमा उयो फुट्दैन भनेर क्या कागजले प्याकिङ
लोकल लोकल।
यो भेनालाई कति दिन पुग्छ?
रहेछ।
तिहारभरि थमाउनु भेनाले।
यो तिहारमा मात्रै हो।
त्यसपछि भेनालाई झन् अर्को स्पेसल, भेनालाई अरे भान्जालाई ल्याइदिएछु, भेनालाई पो भनेपछि।
तिहारमा
ल खोला त भान्जा, खोला त के रहेछ यसो हेरिदिउँ त,
को मेरो छोरालाई?
तेरै छोरालाई त हो नि।
ए होइन, के हो यो?
ल
त्यहाँ स्पेसल छ नि।
हल्का सम्पाङ हो होइन?
हर्क साम्पाङको जस्तो छ। हो रहेछ।
ल, हल्का सम्पाङ
धरानको कोसेली हो नि त, खै यता देखाउ त,
ल
एडिसन।
हल्का साम्पाङ हो।
फोटोसित रहेछ हर्क साम्पाङको।
मैले भन्दै थिएँ।
ल, धन्यवाद मामालाई।
ल
मन पर्यो कि मन परेन?
मन नपरे नि हल्का सम्पाङ मन पऱ्यो भइहाल्यो नि।
ल ठिक छ।
अहिले के श्रम के अरे संस्कृति पार्टी
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। ल यति नै हो कोसेली, यति नै छैन, अरू त छैन केही पनि, यति नै हो।
श्रम टन्नै लिएर आएको छु त नि।
ल धेरै त छैन, यति नै हो। अब कोसेलीहरू, कोसेली पनि, कोसेली त के भन्नु अब यसलाई कोसेली के भन्नु होइन।
कसरी त होइन
आइपुगेको छ, राम्रोसँगले आइपुगिसके।
कोसेली त हो त। ल धेरै धेरै धन्यवाद, राम्रोसँग आइपुग्यो। कोसेली पनि धरानको टन्नै ल्याइदिएछ। अब कहिले खाइसक्नु यो, बिस्तारै बिस्तारै अब खानुपर्छ।
दिदीले खाना त के छ यहाँनिर? ए यिनीहरू छ,
खोर्सानी
लाङ्सा त खानुहुन्न।
खाँदैन है।
ल ठिक छ, अब आजलाई यति नै। ल यति नै भन्दै म भिडियो समाप्त गर्छु है त।